बिथोल्यौ संस्कृति, सुम्पियो माटो बिगार्यौ प्रकृति, लत्यायो धर्म बिथोल्यौ संस्कृति, सुम्पियो माटो बिगार्यौ प्रकृति। बैरीलाई डाकी हातै पाउ जोडी, बैरीलाई डाकी हातै पाउ जोडी, खै कुन लालचमा भित्रायो विकृति। सन्ततिलाई धिक्कार्दैछ, सन्ततिलाई धिक्कार्दैछ आज इतिहास। सत्यानाश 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 पर्यो सत्यानाश सत्यानाश सत्यानाश, सत्यानाश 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 पर्यो सत्यानाश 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 सत्यानाश।
त्यो अहिलेसम्म मुखियालाई ठगेर टन्न खान पाछ, अब कसलाई ठग्ने त है?
लामा सुर्खेसित हिँडेपछि तँलाई खानाको अनि ठग्नको कुनै समस्या हुन्छ? सुर्खे हो सुर्खे। ल हिँड।
जाने कहाँ त?
सुर्ती खाएर फुर्ती झार्नेसित आइडिया के? खानाको काल। ल हिँड, आइडिया म निकाल्छु ल।
त्यो त हो नि। ल जाउँ।
ल हिँड।
यो गाउँको मुखिया हो म। 36% को हिसाबले हुने खानेले फटाइ कुरा पनि गर्दैन, आफ्नो इज्जतमा बसेको हुन्छ। नहुने भनाउँदाहरूले नाना थरीका कुरा गर्छन् यार, दिमाग खराब।
लामा दाई श्रीनगर घुम्नलाई। ल जोड तैँले।
कति राम्रो गाना यार।
ल जोड।
जाउँ त भने उकाली बाटो, त भने उकाली बाटो, नजाउँ भने मुखियाले बोलाएको,
जाउँ त भने उकाली बाटो, नजाउँ भने मुखियाले बोलाएको।
मुखियाले बोलाएको।
कति रमाइलो, कति रमाइलो, मुखियालाई ठग्न पासी कति रमाइलो।
सोझो बुढीलाई गाउँका गाउँ बनाउँदा फटाहरूले फकाएर भाँडेर लथालिङ्ग पारे। मेरी बुढी त सोझी छ, जाति थिए। धन्य हो भगवान्, मेरो पिरुलाई भेटाइदिनु भयो। ओहो मेरो पिरु। ए पिरु, ए पिरु, ओहो तिमी त यहाँ आएर बसेछौ। 36% को हिसाबले मैले कति मान्छे लगाएँ खोज्न, पैसा दिएर लगाएँ, तर तिनीहरूले भेटाउन सकेन। म आफै गाउँ गाउँ खोज्दै हिँडेँ भौतारिएर। आखिरी मैले नै तिमीलाई भेटाउनु पर्ने रहेछ। अब जे भयो सो भयो, त्यो छोडिदेऊ। अब घरतिर जाऊँ, सुख शान्तिसित तरिकासित बसौँ। ए घर त तिमीले तिनीहरूलाई दिइसक्यौ नि। ओहो अब के गर्ने होला त? केही न केही गरौँला, नरिसाउ। अब भेट भइयो, अब केही न केही गरौँला नि। सोच्न त सोचेको थिएँ केही व्यापार बिजनेस गरौँ कि भनेर, तर उही त हो नि, पैसाको अभाव, पैसा छैन।
होइन, किन चिन्ता लिनुहुन्छ र? अलिअलि त मैले पनि विदेशबाट ल्याएको खर्च त गरेको छैन, अलिअलि त ब्याङ्कमा जम्मा गरेको छु। त्यसैले केही गरौँला नि त दुइटा मिलेर।
हो, तिम्रो कुरा ठिक हो। त्यही पैसा निकालेर त्यो थोक बिजनेस सुरु गरौँ। बिजनेस सुरु गर्नुभन्दा पहिला के गर्दा राम्रो हुन्छ भनेर हेराउन जाने हो कि?
हुन्छ, हेरौँ न, अब ग्रह दशाले पनि यसो बिग्रेको छ कि केही हेराएर यसो राम्रो हुन्छ कि।
ल जाऊँ हेर। केही न केही तिमी ब्याङ्कमा अलिकति पैसा रहेछ, केही न केही व्यापार बिजनेस गरौँला नि, पहिला हेराउन जाउँ।
गयो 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 गयो,
गयो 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 गयो,
ओ लामा, अब मुखियालाई ठग्यो पैसा पनि भ्याइयो, अब यो पेट त पूजा गर्नु पर्यो नि। अब नयाँ आइडिया पनि गर्नुपर्छ। त मसँग पार्टनरसिप हुन्छस् कि हुन्नस्?
आज हो के को पार्टनरसिप गर्ने मैले?
पार्टनरसिप गर्दैनस्?
गर्दैन म त।
अनि त्यसो भए त्यो कुरौनीको एक बडुवा त्यो पैसा छ नि, दुईजनाको बराबर छ नि, त्यो निकाल।
कहाँको पैसा?
त्यो आधा आधा हुनुपर्छ कुरौनीको पैसा।
आज हो अघिसम्म चाहिँ मुखिया बाले चाहिँ मुखिनी कहाँ हो भनेर खोजेको चाहिँ मिलेर हिँड्ने, अहिले मुखिया मुखिनी मिलेर सुर गएको देखेपछि अनि कुरानीको निकाल्ने।
साथीको नाममा कलङ्क भनेको यही हो।
आज हल्ला गर है,
तैँले मलाई ठगेरै छोडिसकेरी होइन?
चुप लाग केटा।
म सुर्ती खाएर फुर्ती झार्ने सुर्खेलाई तैँले ठग्ने? हेर्दै जा,
आज के को सुर्ती? आज हो न्यु खोजेको
हेर्दै जा लामा, तँ र मेरो आजबाट सम्बन्ध कोही। म आफ्नो बाटोमा आएँ, त तेरो जा, त्यो पैसा तैँले राख।
आज जा जा,
भोलि फेरि सुर्खे भन्दै खुट्टा ढोक्न नआइस्। कुरो बुझिस्?
आज हो आउँदैन आउँदैन, जा कहाँ जान्छस्?
जा।
माछा हो फुर्ती लाउँछ। मुखिया उन्जेल चाहिँ खान्जेलसम्म चाहिँ साथी लामा दाइ रे, अहिले मुखिया मुखिया मिलेर गएपछि आर्थिको कुरानीको खोइ रे। ल लाज छैन तँलाई, जा जा, म पनि जान्छु।
थकाइ लाग्यो हिँड्दा हिँड्दा पनि। ओहो, यहाँ रहेछ नि त हेराउने ठाउँ।
जाने हो र त्यहीँ गएर
जाऊँ न जाऊँ,
कतिको हेराएर कतिको पुऱ्याउनुहुन्छ उहाँले।
हेरौँ, विचार गरौँ। ए बाजे, यसो हात पनि हेर्नुहुन्छ?
अलोक निरञ्जन, बस बेटा, बस बेटी।
हामी धेरै दुःख पाएर आएछौँ।
अलोक निरञ्जन, तपाईलाई साह्रै समस्या जस्तो देख्छु। तपाईको भएको सारा सम्पत्ति अनायासमा अर्कैले खाएको देख्छु। यो अन्तरिक्ष भोले बाबाले मलाई कृपा गरेर बताउनु भएको छ। तपाईको घरमा एउटा काम गर्ने बेटा थियो हो? त्यो बेटाले तपाईलाई सारा सम्पत्ति त्यो बेटाले लगिदियो। तपाई बडो भाग्यमानी र बडो बुद्धिमानी मान्छे हुनुहुन्छ। हाम्रो यो भगवान भोलेनाथको कृपाले मलाई त्यो देखाउँछ, हो कि होइन बेटा? अब तपाई के गर्नुहोस्, तपाईको त्यो बेटा छ नि, त्यो बेटाले तपाईको सारा सम्पत्ति लगिदियो र तपाईलाई अहिले यतिखेरको अवस्थामा तपाई सुकुम्बासी हुनुहुन्छ, हो कि होइन बेटा?
हो बाबा हो।
अनि तपाई के गर्नुहोस् भन्दा, यो भोले बाबाको सङ्गत गरिसकेपछि, यो भोले बाबामा हेराउन आइसकेपछि तपाईलाई मैले मालामाल गराइदिन्छु।
कसरी बाबा?
तपाईलाई मालामाल गराउनको लागि अलोक निरञ्जन जय भोले बाबा। तपाईले एउटा काम गर्नुपर्छ, त्यो काम हो अलिकति मलाई त्यो भोले बाबालाई प्रसाद दिनुपर्छ। त्यसको लागि हामी पैसा लिँदैनौँ, हामी भोले बाबालाई दिन्छौँ। त्यसको लागि तपाईँले अलिकति मलाई भोले बाबाको लागि प्रसादको रूपमा तपाईँले अलिकति दक्षिणा दिनुपर्छ।
ल ल दिन्छु दिन्छु, काम बन्छ।
तपाईँ सम्झनुहोस्, यदि काम बनेन भने यो भोले बाबाको कसम, तपाईँ मेरो यो कुटीमा आउनुहोस्, त्यसपछि मलाई तपाईँले भन्नुहुनेछ, अरे बाप रे बाप भोले बाबा, अलिकति भोले बाबालाई प्रसादको रूपमा दक्षिणा दिनुपर्छ बेटा।
ठगाहरूले ठग्दा ठग्दा जोगी बनाए, यसले पनि ठग्ने हो के के? खै
अलोक निरञ्जन।
विश्वास त हो। ल बाबा ल।
तपाई सम्झनुहोस्, म एउटा मन्त्र दिन्छु, त्यो मन्त्रले तपाईलाई सबै गर्न लागेको काम कार्य पुरा हुन्छ। ओम भोले बाबा की कृपा बस। ओम क्रिम कालिकाय नमः, ओम ब्रह्मा ओम नमः फट कली कली फट फट स्वाहा। तपाईको सबै काम बन्छ। तपाई ढुक्क हुनुहोस्, तपाईले गर्न खोजेको काम पुरा बनियो।
यत्रो कुरा त बताउनु भयो गुरुजी, अब मेरो बारेमा पनि केही कुरा कसरी राम्रो हुन्छ, कसरी के गर्दा हुन्छ, यसो बताइदिनुहोस् न।
अलोक निरञ्जन जय भोले बाबा। खै हात देखाऊ बेटी, साह्रै राम्रो छ, मनमा कुरा अलि अलि खेल्छ, आयु लामो छ। तर यो तपाई बस्ने गाउँमा दुईजना फटाहा छन्, त्यो फटाहाले तपाईको घरबारमा खटपट पारिदिएको छ र भएको सम्पत्ति तपाईको साह्रै थियो, तर त्यो सम्पत्ति तपाईको अर्कैले खाइदियो। ग्रह त राम्रो छ, तर राम्रो हुँदा हुँदै पनि अर्काको कुरा सुन्दा तपाईलाई हानि गरेको छ। यो भोले बाबाको कृपाले, यो भोले बाबाको कृपाले तपाईलाई आजको मितिदेखि म एउटा मन्त्र दिन्छु। तपाईको बेटी सबै ग्रहहरू तपाईको सबै दोष नाश हुन्छ र तपाईलाई म फुकिदिन्छु। ओम नमः शान्ति प्रशान्त रेम राम सर्व मन स्वा। बोलो निरञ्जन जय भोले बाबा। बेटी शान्त बेटा, सब काम हुन्छ बेटा। बेटी म तिमीलाई यो भोले बाबाको प्रसाद यो खानुहोस्, तपाईँ यो खानुहोस्। अनि म भोले बाबा अन्तर्ध्यानमा म लिन गएँ। जय अलोक निरञ्जन कैलाशकटी पवन पुत्र हनुमान, जय भोले बाबा।
ल जाम जाम।
होइन, हेराउनु त हेराइयो, कतिको पुऱ्याउने हुन् है।
खै अब हेरौँ, विचार गरौँ।
होइन, मलाई त साह्रै च्यापो,
होइन के भयो फेरि तिमीलाई?
मलाई त पेट दुख्यो कि त्यो पर्ने बाले के दिनुभएको थियो त्यो खाएपछि त साह्रै पेट दुख्यो च्यापो मलाई।
हे तेरिका, 36% हिसाबले के खान दिए? त्यही खरानी त दिएको थियो।
खै के खान दिएको, मलाई त शरीरै दुख्यो।
होइन अब झाँक्रीकोमा जाऊँ हेराउन। हिँड, उठ उठ उठ, झाँक्रीकोमा हेराउन जाऊँ।
होइन, हुन्छ र।
के के दशा यहाँ रहेछ झाँक्री।
जाने हो र त्यो?
जा जाम जाम, हे सन्चो त हुनु पर्यो नि। ल बस त्यहाँ। हामी धेरै ग्रह दशा लाएर एउटा भोले बाबा कहाँ हेराउन गएको, यसो के खान दिएको थियो, यिनको पेट दुखेर खतरा खतरा भाइ। यसो लामा झाँक्रीले फुटाउँछ कि भनेर झाँक्रीकोमा
उहाँलाई बिमारी हुनुभयो। ए ल, म यसो फुकिदिन्छु है त। हेर बालक, तिमीलाई त्यो दुईटा सजुवा रे खतम पारेको रहेछ। हे बालक, हेर बालक, तिम्रो त्यो दुईटा डाका रहेछन्, त्यो दुईटा डाकाले पैसा जति सत्यानाश पारेको रहेछ। त्यो एउटा काम गर्ने मान्छे राखेको रहेछ। हेर बाबु, त्यो बज्याले सत्यानाशै पारेको रहेछ।
अलि बिसेक भएको छ,
अलि हल्का भयो जस्तो।
झाँक्रीले पुर्याउँदो रहेछ।
ए छोडिदिए त्यसलाई, अझ छोड्दैन, छोड। छोड्छ छोड्दैनस्। अझ भन्नै भन्दैनस्। कस्तो लाग्यो? अलिक कम भयो भएन?
अलि दुख्न कम भएको छ हजुर।
कम भयो। ल अब ल
झाँक्री तगडा रहेछ।
बाबु आफ्नो ठाउँ ठाउँमा गएर बस दिनु, यो बिरामीलाई ठिक पारिदिनु। ल ल।
यसो दक्षिणा दिएर जाऊँ है हामी।
हुन्छ
ए
होइन, यो के हो? यो
होइन
त मैले लिन गएको छैन के अरे यस्तो अहिलेसम्म। मैले चाहिँ अब सेवा गर्ने हो।
होइन, हजुरले यत्रो दुःख गर्नुभयो, हामीलाई पनि ठिक बनाउनु भयो, ठिक भयो जस्तो भएको छ।
होइन,
लिनु, हजुरले दुःख गर्नुभएको छ।
सेवा नै धर्म हो। मन्दिरमा भए पनि चढाइदिनु होला।
हामी लाग्यौँ है त।
हस् ल हस्। के गर्ने हो, अलि धेरै दिन्छन् कि भनेर पर्दैन भनेको, यति दिए भइहाल्यो, अब आजलाई पुगिहाल्यो।
खासमा अब के गर्ने होला त? अब के गर्दा ठिक होला? यसो आइडिया छ तपाईँलाई?
के गर्दा ठिक होला, के गर्दा बेठिक होला भन्ने कुरा निर्णय गर्दा जता गए पनि पैसैकै पैसै लुट्न बसे। व्यापार गरौँ, आर्थिक मन्दी छ, अब के गरेर हुने हो? अब यसो सोच्दा विचार गर्दा राजनीतितिर लाग्नु पर्यो। राजनीतितिर लागेपछि यसो सोझा साझा जनतालाई निहोर्न पाइन्छ, खाना पाइन्छ, पैसा पनि पाइन्छ।
ठिक भन्नुभयो हजुरले। गर्न त गर्ने, कसरी गर्ने त्यो हो?
आइडिया हुन्छ। हेर परू, व्यापार बिजनेस गरौँ, मन्दी छ। अब व्यापार बिजनेसमा लगानी लगाएर पैसाको सत्यानाश गर्नुभन्दा राजनीतितिर लाग्नु पर्यो।
हो हजुरले ठिकै हो,
खाना पनि पाइन्छ, पैसा पनि आउँछ। त्यसले गर्दा अब म राजनीतितिर लागेँ। हेर परू, 36% हिसाबले हेर परू, म अघि अघि हिँड्छु, तिमी मेरो पछि पछि लाग। अब मैले पैसाको सत्यानाश गर्दिनँ।
सत्यानाश।